नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। साथसाथै यहाँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानल गाउँले राजुमा हार्दिक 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 स्वागतम छ। आज पनि म सदा झैँ तपाईँहरू समक्ष उही गाउँले परिवेशको भिडियो लिएर आइसकेको छु, अथवा भनौँ हाम्रा गाउँघरमा गरिने विभिन्न किसिमका कार्यहरू तपाईँहरू समक्ष त्यही कार्यहरूको दृश्य लिएर आइसकेको छु। मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि रमाइलो मान्नुहुनेछ आजको भिडियो हेरेर। र साथसाथै तपाईँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु, मेरो यस च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर म धरानबाट बोलिरहेको छु। म उभिएको ठाउँ, म बसेको ठाउँ भनेको धरान वार्ड नम्बर 20 मा पर्दछ र यहाँदेखि पल्लोपट्टि देखिएको यो भित्ता चाहिँ धरान वार्ड नम्बर 13 पर्दछ। यो फुस्रे धरान 13 को फुस्रे एरिया हो। र आज लगातार 4 दिनपछिको अविरल वर्षा, 4 दिनदेखिको अविरल वर्षा पश्चात आज भर्खर भर्खर पानी रोकिएको अवस्था छ र यति बेलाको मौसम एकदम जाडो महिनाको जस्तै पाराले चाहिँ एउटा बाक्लो हुस्सु लागिरहेको छ। दर्शक महानुभावज्यूहरू, 4 दिनदेखि लगातार हाम्रो यो धरान एरियामा चाहिँ पानी परिरहेको छ। हिजो पनि बिहानदेखि बेलुकासम्मै पानी पर्यो, अस्तिदेखि भनौँ न आजसम्म 4 दिन भयो र आज पनि बिहानभरि पानी पर्यो। बाख्रा एकदम बिजोग भइरहेछ। अब मेरो चाहिँ विशेष गरेर चरनको बाख्रा भएकोले गर्दाखेरि पानी परेको परेकै छ, चराउनु पठाउनु पाएको छैन र बाँधेर थुनेर राखेर घाँसहरू काटेर दिइरहेछु। चरनको बाख्रा भएकोले गर्दाखेरि अलिकति काटेको घाँस पनि त्यति मजाले नखाने, प्लस अर्को कुरा चाहिँ के छ भन्दाखेरि यी काटेको घाँसले चाहिँ उनीहरू चित्त नबुझाउने त्यो भएर छ। र पनि एउटा बाध्यता छ। अब आज पनि म एकदम पानी पर्ला पर्ला जस्तो छ। तपाईँहरूलाई भर्खर पनि मैले यहाँको मौसम देखाइसकेँ त। त्यही भएर यो अलिकति हिजो यो के यो भन्छ गाउँको भुस लिएर आएको थिएँ र यसलाई मैले भिजाइरहेको छु र आज यिनीहरूलाई मैले यो गाउँको भुस चोकरसँग मोलेर दिनु पर्यो भनेर सोच्दैछु र आज त्यही कार्य म गर्न गइरहेको छु। 4 दिनदेखिको लगातार वर्षाको कारणले गर्दाखेरि बाख्राहरूको एकदम बिजोग भएको अवस्था छ र मैले यहाँ यसरी बाख्रालाई खिलाउन भनेर घाँस काट्नुको लागि अब एकदम घाँसहरू चिसो छ। चिसो घाँसहरू चाहिँ बाख्राले त्यति नखाने र चिसो घाँसहरू चाहिँ अलिकति स्वास्थ्यको लागि पनि हानिकारक हुने भएकोले गर्दाखेरि यहाँ गाउँको भुस भिजाएको छु र यो भुसलाई चाहिँ मैले चोकरमा मिलाएर दिनुपर्ने छ। भुसलाई तारिसकेको, यसको पानी तर्काइसकेको छु र अब पिठो त्यति नै हो। यो मकैको पिठो एकछिन नुन हाल्यो। अब यो मकैको पिठो चोकरहरू चाहिँ मोलेर बाख्रालाई दिनु पर्यो भनौँ न। अब चिसोले त्यसको बच्चा निस्क्यो कि अब?
नुन लगाएको
अस्ति एक प्याकेट ल्याएको होइन? खै अर्को
लाग्छ
खस्रो कि यो जस्तो
के अरे साह्रै हुँदैन छ भने ल्याउनु साह्रै हुँदैन
मकैको पिठो थियो नि हो। अँ त्यसो लाग्छ।
यस्तो बाँध्दा सुर्काने टाइपले बाँध्नु नि हौ। काँटो
अनि मैले बाँधेको त त्यो दोकानमै बाँधिन्छ।
कसले बाँधेको? आफै बाँध्ने सोही जहिले जहिले नि यही छुरी ल्याउँदा पनि चाकु ल्याउँदा पनि यस्तो सुर्काने टाइपले काँटो काँटो पनि ल्याउनु पर्छ। यहीँ काम
खोल्यो भन्दा चाहिँ यसरी दिनुपर्ने रहेछ खास चाहिँ।
लगाइदिनु
त्यसले लाउँदा पनि भयो भने
ठुलो छ धेरै ठुलो
त्यही हो। त्यहाँ हो,
ए
अलिकति भयो।
सासु आमा कपाल बेच्छ
बस।
पुग्यो हो लगौँ।
नुन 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 नुन
त्यहाँ लगाएको छैन।
यसमा त हालिसक्यो। कुन चाहिँ कराएको थियो? कालो हो?
बिहानदेखि
के भयो?
पोका खोजेको
बिजोक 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 भएर छ बाख्राहरूको। पानीले यस्तो बिजोक बनाएर छ, अब के भन्नु। खोर पनि सानो भयो, ए सबै यहाँ लिती पिती यस्तो बनाएको छ यो, हेर त। अब यो पहिला चाहिँ सफा गर्नुपर्छ होला हौ, पहिला सफा गर्नुपर्छ होला, नबढाले पनि थुप्रै भयो कि खोलेर सब। तर फेरि है अरूले खान दिँदैन, टेक्छ होला नि त नि। खै अरू उयोहरू चाहिँ
बाहिर छ बकेट आएको
खै ल्याउ न यहाँ, म फेरि खोलेर जानु। यो त के यस्तो रहेछ त?
आओस् आज।
त्यो पखाली त
त्यो ठुलोहरूलाई दिँदै गर्नु न के ठुलोहरूलाई दिए।
पहिला सुरु बाहिर दिनु।
अनि डर छैन।
ल आइज, ल ल ल ल
ओ हेर न त्यो फेरि।
आइज, ल ल आइज। यसरी खाँदैछ। पानीले बिजोग बनायो हौ। यता एक ग्रुप खाँदैछ, यता एक ग्रुप खाँदैछ, यहाँ एक ग्रुप खाँदैछ। यिनीहरू सिकिसकेको छैन, सिकिन सक्नेहरू यता बसिरहेछ। यता भित्र एक ग्रुप। यसले खुट्टा हालेको न अब कान्छा, यो खुट्टा नहाल्दा, यसरी खुट्टा नहाल। दर्शक महानुभावज्यूहरू, बर्खाले गर्दाखेरि जताततै चिसो, एकदम चिसो छ भनौँ न, घाँसहरू एकदम चिसो छ। त्यसले गर्दाखेरि बाख्राहरूमा धेरै समस्याहरू देखिने गरेको छ। अब विशेष गरेर यो बर्सातको समयमा चाहिँ कति घाँसहरू चिसो हुन्छन् र अब कति घाँसहरू पालुवा लाग्दै गरेका हुन्छन्। र यी पालुवा घाँसहरू, चिसो घाँसहरू चाहिँ एक प्रकारको के भन्छन् तपाईँको विषालु हुँदो रहेछ भनौँ न। अब अलिकति विषालु हुँदो रहेछ चिसो घाँसहरूमा चाहिँ धेरै मात्रामा चाहिँ आवश्यकताभन्दा धेरै मात्रामा कार्बोहाइड्रेटको मात्रा बढी हुने, त्यसले गर्दा चाहिँ छेर्ने, पेट ढाडिने किसिमको हुँदो रहेछ। र अर्को भनेको चाहिँ यो बर्खाको समयमा चाहिँ घाँसहरूमा, चिसो घाँसहरूमा चाहिँ धेरै प्रकारको विषालु किराहरू पनि हुने गर्दछ भन्ने चाहिँ अब भेटनरी डक्टरहरूको चाहिँ भनाइ छ। किनभने योभन्दा अगाडि लगभग 3 वर्ष अगाडि मेरो यो बर्खाको बेला चाहिँ यो छोडुवा बाख्राहरू भनौँ न, चरनको बाख्राहरू चाहिँ लगभग मेरो समाप्तै जस्तो खोरै रित्तिएको जस्तो भएको थियो। त्यतिखेर लगभग 40देखि 45को हाराहारीमा 40देखि 45वटासम्म चाहिँ मेरो खसी बाख्राहरू त्यतिखेर मरेको थियो। र त्यतिखेर मसँग त्यति ज्ञान पनि थिएन र बाध्यता छ। अघि पनि मैले भनिसकेँ, बर्खाको समय चरनको बाख्रालाई उसरी थुनेर पाल्नु पनि गाह्रै छ, काटेको घाँस पनि खाइदिँदैन। र अहिले भर्खरै त्यो केही अहिले मैले त्यो गाउँको त्यो खान्की बनाएर चाहिँ उनीहरूलाई दिइराख्दाखेरि त्यहाँनिर दुई तिनवटा बाख्राहरू चाहिँ छेड्दै गरेको अलिक बिरामी बिरामी जस्तो देखेँ। र यो छेड्दै गरेको बेला चाहिँ यो दबाईहरू भन्दा पनि मैले एउटा प्राकृतिक घरेलु उपचारको लागि चाहिँ एउटा दबाई रोपेको छु। त्यो दबाई लिन यतिखेर म बारीमा आइपुगेको छु। यहाँ छ मैले घरेलु उपचारको लागि भनेर बाख्राहरू त्यतिखेर पनि मेरो त्यो 40-45वटा बाख्रा मर्दाखेरि मैले धेरै खर्च गरेँ र अब ती दबाईहरूले चाहिँ त्यति धेरै छुएन। र मैले केही बोट यहाँनिर यो बाख्राको अब विशेष गरी यो बर्खाको समयमा चाहिँ एकदम सताउने गर्दछ यो, अब विशेष गरी छेर्ने विभिन्न किसिमको उयोहरूले चाहिँ अनि पेट ढाडिने, त्यसको लागि चाहिँ मैले यहाँनिर केही गाँजाको बोटहरू रोपेको छु। थाहा छैन अब यो कानुनी रूपले यो अब यति रोप्नु मलाई छुट छ छैन, तर पनि अब गाईबस्तु पालन गरिसकेपछि घरमा चाहिँ कम्तीमा 3-4वटा गाँजाको बोट हुनुपर्दछ भन्ने एउटा भनाइ पनि छ गाउँघरमा। र त्यही भएर चाहिँ आज मैले यहाँनिर दबाई टिप्नुको लागि तपाईँहरूलाई मैले यहाँ मैले रोपेको भन्दा नि बिरुवा लिएर बिरुवा अरे दाना लिएर छरिदिएको थिएँ र त्यो उसको लागि चाहिँ नि अहिले यस्तो भएको छ। र म केही पत्ताहरू चाहिँ भाँचेर लान्छु यहाँनिरबाट। पोहोर परार पनि यस्तै यस्तै थियो, केटाहरूले राति चोरेर लग्दैछ। लोकल औषधि मैले गाँजा लिएर अब यहाँ बारीमा टिपेर म हिँड्दैछु। अब यसलाई चाहिँ कसरी खिलाउनु पर्दछ भन्दाखेरि यसलाई पिस्नुपर्छ पहिलो कुरा। यसलाई मजाले पिसेर अनि यसको रस चाहिँ सिरिन्जद्वारा छेड्दै गरेको बाख्रा, पेट ढाडिँदै गरेको बाख्रालाई चाहिँ यो खिलाउनु पर्दछ। र अहिले तपाईँहरूलाई म देखाउँछु पनि। यसलाई यसरी चुटाएर यो चाहिँ विशेष गरेर बाख्राहरू छेड्दाखेरि चाहिँ एकदम सही औषधि रहेछ मलाई चाहिँ लाग्यो, किनभने त्यो हामीले बजारबाट ल्याएको विभिन्न किसिमको औषधि भन्दाखेरि पनि यो औषधि चाहिँ एकदम राम्रो लाग्यो मलाई। यो गाईबस्तुहरूको लागि छेर्दा यताउति गर्दाखेरि चाहिँ यसले साह्रै राम्रो काम गरेको पाएँ मैले चाहिँ। त्यही भएर नै मैले यसलाई चाहिँ 3-4 बोट रोपेको छु। अब यसरी रोप्नु पाइन्छ पाइँदैन थाहा छैन त्यो चाहिँ होइन। अब यसलाई कुटेर यसको जुस बनाउनुपर्छ। अब यो ढुङ्गाले आयुर्वेदिक औषधि। आयुर्वेदिक औषधि तयार भइसकेको छ भनौँ न। अब यसलाई सिरिन्जद्वारा बाख्रालाई खिलाउनु पर्दछ। तिमी त्यहीँ बस, म दिन्छु, तिमी खिलाइदेऊ ल त्यसलाई। त्यो सेतो पनि बिरामी छ देख्यौ। सिरिन्जमा अघिको हाम्रो आयुर्वेदिक औषधि रेडी भइसकेको छ र अहिले श्रीमतीलाई खिलाइदिनुको लागि मैले आग्रह गरेको छु। त्यो पर एउटा यो एउटा कालो बाख्रा छेड्दै गरेको अवस्था छ। श्रीमतीलाई विशेष गरेर यसरी कामहरू सिकाएको छु मैले। अब आफू बेला बेलामा के गरी पठायो भएन, दबाई त खिलाउनु जान्दैन रहेछ। सिधै त्यस्तोमा होइन कि यस्तोमा हेर, यस्तो च्यापुमा उयो अझै ल्याउ। खै त्यो सेतो चाहिँ कता गयो? बसिरहेछ, खाएको छैन त्यसले।
उभिरहेको अलिअलि खायो, एउटा धुक त गरेको छैन, दुध त ठिक भएछ त। अस्ति
खै त ल्याउ,
छोड्दै त्यसको पनि खुट्टा ठिक हुन थालेछ, टेक्न थाल्यो।
खोलिदिएको यो, त्यसको खोलिदिएको छैन।
त्यसको भोलिपल्टै खोलेको आमाले हान्ने नहान्न। कमजोरी हो कि
यो लास्ट खिलाइदेऊ
दुइटालाई
त्यसलाई नै। यसले छेर्दैको छैन, यसले चाहिँ
भर्खर अलिकति निकाल,
त्यसलाई पनि खिलाइदिनुपर्छ,
कम त
त्यसलाई नै खिलाइदेऊ त्यो।
यो
अँ दुइटै छ, छ अझै।
यति नै छ।
श्रीमतीले पनि दबाई खिलाइसकिन् होइन।
कति
अब भोक पनि लाग्यो,
11:30 भयो होला है।
11:30 12:30 कति भयो। अब खाना खानुपर्छ। यो पखालेको छ यता।
यता राख्नु त्यसो।
दर्शक महानुभावज्यूहरू, बाख्रालाई खान्की खुराक दिने कार्य सकिसकेको छ र भर्खरै औषधि पनि मैले बनाएर खिलाइसकेँ। अब भोक पनि लाग्दैछ।
बिहानको 12 बज्नु आँट्यो भनौँ न, अब बजे पनि होला खै, सायद बजे पनि होला हौ। अब बिहानको कति बजेछ, खाना पनि खाएको छैन, भोक लागिसक्यो। ए 11:25, 11:25 भइसकेछ। अब खाना खाएर अनि एकछिन आराम गरेर त्यहाँमाथि फेरि एउटा काम आएको छ, यो हाउस वायरिङ सम्बन्धीको एउटा काम आएको छ, त्यहाँ पनि जानुपर्ने छ हौ। के गर्नु, जिन बाँचुन्जेल अनेक दुःख गर्नुपर्दछ। दर्शक महानुभावजीहरू, बिहानीको भोजन ग्रहण गर्न गइरहेका छौँ। आज सब्जीमा चोचेको मासु रहेछ, आमाले माथिबाट, मम्मीले माथिबाट पठाइदिनु भएको, पकाएको घरमा पकाउनु भएको रहेछ र पकाएको मासु चाहिँ यसरी पठाइदिनुहुन्छ आमाले।
चोचेको मासु
आमाहरूको मन त्यही त हो।
माया हुन्छ होइन,
अनि यिनी चाहिँ मेरो श्रीमती भन्दैछ गाईले पनि। अक्कबारे खोर्सानी
खाने
चाखौँ न।
चाख्ने मात्रै खाने चाहिँ होइन।
अब गाईबस्तुलाई बाख्रालाई चाहिँ खुराक दिइसकेपछि अब हामी पनि मान्छेको खुराक हामी प्रस्तुत गर्न ग्रहण गर्न गइरहेछौँ।
के भयो?
लौ त हजुर लिनु पर्यो
राणे अकबरे अरे भाउजूले, भाउजूको माया रहेछ राणे भन्दै थियो, त्यो होला।
अक्कबारे तेल चाहिँ।
दिएँ यस्तो ठुलो बनाउँछ साग 60 मुठा अरे सागमा। अस्ति मैले 50 मुठा ल्याएको थिएँ भाउजूकोबाट। के साह्रो नक्कली नि त्यो पनि को हो बाख्री यता नि गएर कुदेको छ, उता नि गएर कुदेको छ, यता नि मुतेको उता नि मुतेको छ। भयो त हौ, स्टप गर न। माथि पर्खेला नि बाधे क्या त।
हस् त दर्शक महानुभावहरू, आजलाई मैले तपाईँहरू समक्षबाट यो भिडियोबाट चाहिँ बिदा मागेँ। अब खाना खाइसकेपछि यसो आधी घन्टा जस्तो रेस्ट गरेर अनि पुनः काममा कुद्नुपर्ने छ। ल त फेरि अर्को भिडियोमा भेटौँला। र जाने बेलामा पुनः एकपल्ट भन्न चाहन्छु, कृपया मेरो भिडियोलाई चाहिँ यही सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है। र यति भन्दै तपाईँहरूबाट मैले छुट्ने जमर्को गरेँ। यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।